सम्पूर्णमा नमस्कार, म रमेश राज पौडेल, सक्षम बी फार्मिङको सञ्चालक। आज हामी रुपा गाउँपालिकामा छौँ। रुपा गाउँपालिकामा आर्थिक वर्षमा वितरण भएका मौरीघार, मौरी जन्ने सामानहरूको अनुगमनमा मलाई राख्नुभएकोमा त्यो कर्तव्य पुरा गर्दैछु। साथमा हुनुहुन्छ रुपा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षज्यू र कृषि प्राविधिक साथीहरू। आज हामी अनुगमन गर्दैछौँ कस्ता घार वितरण।
लिनुभएको छैन?
चिज राम्रो चिज राख्ने अनि त्यहाँ चाहिँ।
यी अब यो मैन पुतली लाउनु सुरु भएछ।
ए हो त नि, त।
मैन पुतलीको लार्भा चिन्नुहुन्छ? चिन्नुहुन्न है? मैन पुतली लाउनु सुरु भयो तपाईँको मौरी। यो देख्नुभयो?
1 2 3 4 5 6। मौरी त राम्रो हालेको रहेछ है।
मौरी त ठिक छ, मौरी ठिक छ।
मौरी राम्रो, घारमा नै कम्प्लेन नै रहेन।
मौरी घारको कुनै कुनै छैन। यो हेरचाह चाहिँ अलि गर्नु पऱ्यो है भाइ। यो
ल ठिक।
यसलाई चाहिँ यो रोग हो, यसले हेरी यही हो मैन पुतली भनेकै यही हो। हेरी मैन पुतलीको लार्भा भनेकै यही हो। यहाँ सुरु गर्यो नि, देख्नुभयो? यसले चाहिँ सर्वनाश बनाउँछ यो घारलाई।
ए हो, त्यसरी फाल्न पर्ने रहेछ दाइ।
हेलो भाइ,
यो
कति मिटर भ्याए?
त्यसमा त भरि रहेछ। ए यसमा उसले बनाएर ठिक्क पारेछ।
रानो त बेलुकी हो भने आज बेलुकी आउनु 8 बजीको भोलि 8 बजे।
उता जाँदा हो, त्यहाँनिर।
रानो देख्नुभयो? यो रानो गिरी है, रानो त चिन्नुहुन्न छ।
अब भ्याइदिएपछि म लान्छु, 8 बजे नै आउँछु है आज।
राना चिन्नुभयो,
हामी अब यो अब मौरी चाहिँ एकदम ठिक छ, घार पनि एकदम राम्रो लाग्यो।
त्यो काम गरेको नि भिडियो पठाउनु त मलाई अहिले।
राम्रो लाग्यो घार। अनि के अरे कामदार मौरीहरूले राम्रो काम गरे।
राम्रो छ। मौरीमा चाहिँ यो कामदार मौरीहरूले काम
हजुर नमस्ते नमस्ते।
त्यत्रो भएपछि तपाईँ हामी सिरियस त हुनुपर्छ नि। जाऊ दहला घुमेर
हजुरले पनि अब
चमेलै
यो घारमा मह छ भनेर तपाईँले चास्नी दिन छुटाउने होइन क्या, त्यो तल
यो झिक्ने बेला भएको होइन।
ल ल ल।
नभरिन्जेलसम्म।
मौरीहरू सबै ठिकै छ, रानी पनि राम्रै देखिन्छ, तर खान्की चाहिँ अलिकति कम्ती भएको जस्तो लाग्छ मलाई। हजुरले यसमा चाहिँ अलिकति चास्नी पानी र पोलनको मात्रा थपिदिनु पर्यो। तलसम्म अन्डा पारेको छ, तर पारे पनि यसलाई खान्की नभइसकेपछि बच्चा हुर्काउन यसलाई गाह्रो पर्ने हुन्छ। माथिपट्टि खाली देखियो, त्यो कारणले हजुरहरूले यसलाई खाना खुवाउने र बेला बेलामा सरसफाइमा ध्यान दिनुभयो भने र यस्तो खालको चाका लगाइसकेपछि हजुरहरूले आधार चाका दिनुभयो भने मौरी बढाउन सजिलो हुने हुन्छ। Thank you.